गुरुम। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, बोलो हरि गोपाल बोलो,
गोविन्द राधा रमण
हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण
हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो जय जय गोपाल बोलो, गोविन्द बोलो जय जय गोपाल बोलो, गोविन्द बोलो जय जय गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल।
जय हो।
गोविन्द बोलो जय जय गोपाल बोलो, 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 राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोपाल बोलो, गोविन्द बोलो।
कृष्ण गोविन्द भगवानको, भागवत भगवानको, आजको आनन्दको जय जय श्री राधे। परम मंगलमय परात्पर दिव्य भगवत स्वरूप भगवान श्री कृष्ण चन्द्र प्रभुको यो साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ समस्त पाण्डे परिवारहरू, उपमन्यु गोत्रीय समस्त दिवंगत पितृमातृहरू, हरिप्रसाद, मनमाया, झर सिंह लगायत जाने नजानेका उपमन्यु गोत्रीय समस्त पाण्डे परिवारहरूका पितृमातृहरूको उद्धारको कामना गर्दै आज हामी यो दमक नगरपालिका वार्ड नम्बर 7 कर्ता परिवारज्यूहरू मदन कुमार, लक्ष्मण, किशोर कुमार, उहाँका धर्मपत्नीहरू, काका बडीबाहरू, दाजुभाइहरू, छोरा बुहारीहरू, इष्टमित्र, गाउँ छर छिमेक सबैको यो सान्निध्यमा उहाँहरूको यो पवित्र आँगनीमा यो कार्तिक महिनाको अत्यन्त प्यारो महिनामा श्रीमद् भागवत महापुराणका अमृतमय वाणीहरू श्रवण गर्दै हामी यो दोस्रो दिनको प्रातःकालीन समयको मण्डप पूजा, आराधना, आरती, पुष्पाञ्जली गरिसक्यौँ। तत्पश्चात केही संस्कृतका वाणीहरू पनि दुई चार अध्याय हामीले सुनिसकेर अब संस्कृतका वाणीहरू चलिरहन्छन्। र अब म यहाँहरूलाई हाम्रो लागि जुन आत्मामा ज्ञान प्राप्त हुनु हो, जुन ज्ञानले गर्दा हामीले जीवन के हो, जगत के हो, परमात्मा के हो र हामी कुन मार्गमा हिँडिरहेका छौँ, त्यो मार्गलाई पत्ता लगाउनको लागि भनेर आत्मज्ञानका कुराहरू यी भागवतका वाणीहरूलाई म श्रवण गराउनको लागि भनेर हामीहरू यो यात्रामा दोस्रो दिनको यो प्रातःकालीन समयमा उपस्थित छौँ। समस्त कर्ता परिवारज्यूहरू, यज्ञ विघ्नहर्ता गणपति गुरु व्यासमा आसन ग्रहण गरेर संस्कृतका वाणीहरूलाई पाठ गर्नुहुने व्यासासीन गुरु महाराज, सङ्गीतका पारखी कलाकार मित्रहरू, प्राविधिक मित्रहरू र भगवत कथामा अनुराग राखेर आजको यो दोस्रो दिनको कथा सत्सङ्गको लागि आएर विराजित हुनुहुने, आउँदै गर्नुहुने, जे जस्तो अवस्थामा भए पनि यी आवाजहरूलाई सुन्दै रहनुहुने सम्पूर्ण धर्मप्रेमी सज्जन महानुभावहरू, भगवानलाई खोज्नको लागि कहीँ जानु पर्दैन। एकचोटि नारदजीले सोध्नु भएछ भगवान नारायणलाई, प्रभु तपाईँ बस्नु कहाँ हुनुहुन्छ, तपाईँलाई कहाँ खोज्दाखेरि पाइन्छ, मलाई यति कुरो भनिदिनु होला, आखिर तपाईँ बस्नुहुन्छ कहाँ? के तपाईँ कृष्ण रूपमा हुनुहुन्छ कि राम रूपमा हुनुहुन्छ कि हे मुरलीवाले तपाईँ कुन रूपमा हुनुहुन्छ र तपाईँ बस्ने ठाउँ कहाँ हो? तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँलाई भेटिन्छ कहाँ, कहाँ खोजौँ भन्दा कहाँ बस्नुहुन्छ तपाईँ? मठमा बस्नुहुन्छ कि मन्दिरमा बस्नुहुन्छ कि गुम्बा चैत्यमा बस्नुहुन्छ कि कहाँ हजुर बसिबस्नुहुन्छ भनेर नारदजीले सोद्धा तब भगवान भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च। नारद, नाहं वसामि वैकुण्ठे, म यो वैकुण्ठमा पनि बस्दिनँ, मठ मन्दिरमा पनि म स्थिर भएर बस्दिनँ। भक्त आउँदा भक्तको भावना अनुसार मठ मन्दिरमा भगवान पाइन्छ, नित्य भगवान बस्नुहुन्न। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च। सन्त योगीजनहरूको पनि हृदयमा म बस्दिनँ, त्यति प्यारो लाग्दैन त्यो ठाउँ, कहाँ प्यारो लाग्छ भन्दा तिनै सन्त महात्माहरूले सुनाएका मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरू कथा गर्दै गरेका हुन्छन्, सत्सङ्गमा डुबुल्की मारिरहेका हुन्छन्, त्यही ठाउँमा चाहिँ म हुन्छु। त्यसैले हिजैदेखि परमात्मा यही निवास हुनुहुन्छ। अब 7 दिनसम्म भगवानले हामीलाई छोडेर जानेवाला हुनुहुन्न, बरु हामीले छोडौँ अरे, तर प्रभुले यो सत्सङ्ग छोड्नुहुन्न। त्यसैले म त भन्छु भक्तजन, हिजै पनि भने हाम्रो त अलिकति स्वभाव घरका कामहरूले अलिकति हामीलाई तानेकै हुन्छ, त्यही त हो। तर पुराण सुन्नको लागि सबैभन्दा पहिले आउने श्रोता भनेको हनुमानजी महाराज हो। हनुमान, राम भक्त हनुमान। हामी त ठिक्क टाइममा जान्छौँ, 9 बजेदेखि गुरुजीहरू आउनुभयो भने 10-11 बजेतिर लगभग लगभग छिटफुट आइपुग्छु। तर पण्डालमा गुरुजीहरू आउनुभन्दा पनि अगाडि आउने श्रोता भनेको हनुमानजी महाराज हो। हनुमान चालिसा पाठ गर्नुहुन्छ यहाँहरू। तपाईँलाई शनि लाग्यो भने, नवग्रह लाग्यो भने हनुमान चालिसा पाठ गर्नुहोला। किन? राम कथा सुनिबेको रसिया। हनुमानजी के हुनुहुन्थ्यो? कृष्ण कथा सुनिबेको रसिया, राम लखन सीता मन बसिया। त्यसैले जहाँ भागवतको पण्डाल लाग्छ नि, आधी घन्टा 24 मिनट अगाडि नै हनुमानजी गएर कहाँ न कहाँ एउटा दिव्य रूप धारण गरेर हनुमानजी कथामा अनुरागी भएर श्रवण गर्नुहुन्छ र सबैभन्दा ढिलो पनि वहीँ जानुहुन्छ फेरि। त्यसैले यी यस्तो कथा भए ठाउँमा हामीले भगवानलाई अन्त खोज्नु पर्दैन। जसले कथा र सत्सङ्गमा डुबुल्की मार्ने गरेको छ उसले प्रभुलाई यहीँ प्राप्त गर्दछ। बोलो भक्तवत्सल भगवानको।
जय जय हो।
तर एउटा कुरो, कथामा निद्रा देवी आउन सक्छ। घरमा निद्राको गोली खाँदाखेरि निद्रा धेरै सम्पत्ति भयो, अलिकति जीवनमा तनाव भयो भने राति मैले देखेको छु ठुला ठुला परिवारहरू सुत्ने बेलामा निद्राको गोली खान्छन्। किन भन्दा त्यो निद्रै लाग्दैन, डाक्टरसँग सल्लाहले ल। कसैलाई त एउटाले पनि काम गर्दैन, डबल गोली खानुपर्छ राति सुत्नको लागि। डबल गोली खाए पछाडि मात्रै बल्ल अलिअलि। तर यदि तपाईँलाई जीवनमा सुत्न मन लागेन अथवा निद्रा लागेन भने कथामा आएर बस्ने कोसिस गर्नुहोस्, राति निद्रा पनि मजाले लाग्छ। हामीलाई निद्रा किन लाग्दैछन् आज? ठुला ठुला हामी जब धन सम्पत्तिको ओहिरो लाग्छ तब निद्राले हामीलाई किन छोड्छ अरे? निद्राले छोड्यो भने रोग सुरु हुन्छ, रोग भयो भने भोक लाग्दैन, भोक नलागे पछाडि शरीर सुक्छ, शरीर सुक्दै गए पछाडि आफ्नो आयुभन्दा पनि छिटै हामीले जानुपर्छ। त्यसो भएको हुनाले यहाँ चर्चा गर्नुहुन्छ कि यदि संसारमा यदि हामीलाई निद्रा लागेको छैन भने नि 7 दिनसम्म मजाले कथा सुनौ, अब निद्रा सुरु हुन्छ। र यो नियमै हो, भागवतको कथा सुन्न जाँदा एकदम निद्रा लाग्छ।
अनुभव तपाईँहरूले पनि गर्नुभएको होला, घरमा निद्रा लाग्दैन, किनकि भगवान रामले आशीर्वाद दिनुभएको थियो निद्रा देवीलाई। थाहा छ, रामले रावणलाई वध गर्नुभयो, कुम्भकर्णलाई पनि मार्नुभयो। कुम्भकर्णकी पत्नीको नाम के हो? निद्रा देवी। कुम्भकर्ण 6 महिना सुत्थ्यो, 6 महिना उठ्थ्यो, कति धेरै हो। 6 महिना सुत्थ्यो, 6 महिना उठ्थ्यो। 6 महिना तान दोपट्टा सुते पछाडि कसैले उठाइदियो भने त्यसले मौका खाइहाल्थ्यो, छोड्दैन थियो कुम्भकर्ण। पहिले त एउटा मात्रै कुम्भकर्ण थियो, आजकल धेरै कुम्भकर्ण हुन थाले। 8-9 बज्दा पनि जागृत हुनको लागि गाह्रो पर्छ। तर खासमा कुरो के रहेछ भने कुम्भकर्णलाई मारिसके पछाडि कुम्भकर्णकी पत्नी निद्रा देवी हुन्। त्यस्तैसँग बिहे गरे पछाडि त सुत्ने नि भयो नि, सुतिरहने। अनि निद्रा देवी गइन् रामजीलाई, हे प्रभु के भयो, मेरो पतिलाई त मार्नुभयो तपाईँले। मारे, किन मार्नु? त 6 महिना सुत्यो, आलसी गर्थ्यो, मैले मारे, रावणको मित्र मैले मारे, हितैषी, त्यसैले मैले मारे भन्दा अब प्रभु म कहाँ जाउँ त, तपाईँले मेरा पतिलाई वध गर्नुभयो, मलाई बस्ने ठाउँ बताइदिनुहोस्, म त तपाईँसँग बिहा गर्छु भन्न थाले। कहाँ जाउँ अब? रामजीले हात जोड्नुभयो, देवी सबै थोक हुन सक्छ, तर तिमीसँग मेरो विवाह हुन सक्दैन। एक पत्नी व्रतधर, एउटै विवाह गर्ने मैले लक्ष्यका साथमा सीतासँग विवाह भइसकेको छ, त्यसैले अब तिमीसँग मेरो विवाह हुँदैन। तपाईँले मसँग विवाह गर्नु भएन भने आजदेखि म पनि एउटा नियम लगाउँछु, तिनै भक्तहरूको हृदयमा, कथा सुन्ने मानवहरूको हृदयमा गएर बसिदिन्छु, पलकमा गएर बस्छु, आँखा झिमझिम गर्छ, त्यो झिमझिम गर्ने ठाउँमा गएर बसिदिन्छु। के भनेको तिमीले भन्नुभयो रामजीले। तपाईँ मसँग विवाह गर्नुहुन्न अरे, म अलपत्र भएँ, भक्तहरूको हृदयमा गएर बसिदिएँ, आँखामा गएर बसेँ भने उनीहरूले जो कथा सुन्छन् निदाइसके पछाडि त के हुन्छ, कथा सुनेको पुण्य हुँदैन। र हजुर यदि कथा सत्सङ्गमै बस्नुहुन्छ भने मैले पाउनको लागि तिनै भक्तहरूसँग त बस्नुपर्ने रहेछ भनेर निद्रा देवी त्यहाँदेखि यता हाम्रै जब कथा सुन्न जान्छौँ, सत्सङ्ग गर्न थाल्छौँ, हाम्रो आँखादेखि हृदयमा प्रवेश गर्छिन् अरे निद्रा देवी। रामजीले भन्नुभयो कुरो त गडबड भयो, अब यसरी नै भक्तहरू कथा सुन्ने भक्तहरूको हृदयमा गएर बसिदेऊ भने त भक्तहरू त सबै नरक जाने भए, वैकुण्ठ उद्धार त कसैको पनि हुने भएन। त्यसैले निद्रा देवी सुन, आजदेखि म पनि एउटा नियम लगाइदिन्छु, आजदेखि उता कथा सत्सङ्गमा पनि मान्छेले जय जयकार लगाउने गरून् भनेर भनिदिनु भयो। त्यसैले 5 मिनट 10 मिनटमा हामी रामचन्द्र भगवानको जय जयकार लगाउँछौँ। किन भन्दा त्यो निद्रा देवीलाई भगाएको अरे आउँछिन्। आजकल त निद्रा लाग्न छोडो मान्छेलाई। पहिले पहिले चाहिँ बुवाहरू घोप्लुक्क सुतिराख्नुहुन्थ्यो, आजकल त सङ्गीत आउँछ एकछिनमा, अनि कथा पनि त्यस्तै त्यस्तै मिठा मिठा, सबै गुरुहरूले राम्रै राम्रो कथा भन्नुहुन्छ, निद्रा हराउन थाल्यो। तर आजभोलि कलियुगले बास पाएन कथामा पनि। अब कलियुगले त खोज्नु पर्यो नि त मान्छेलाई विघ्न हाल्न, मोबाइलको रूपमा कलियुग आउन थालेछ। मजाले कथा सुनिराखेका हुन्छौँ, टिङरिङ्ग घन्टी बजिदिन्छ। कलियुग त पस्यो नि, निद्रामा घुस्न पाएन त्यो अब, किनकि मैले त भेटेकै छुइनँ निदाउने मान्छे। एकचोटि 4-5 वर्ष अगाडि यतै भेटेको थिएँ यहाँ पारिपट्टि मङ्गलबार आइतबारे। तर त्यहाँदेखि यता मैले कथा सत्सङ्गमा त्यस्तो निदाउने मान्छे देखेको छुइनँ। एकचोटि कुन्जीबारीमा फेला, दुई ठाउँमा फेला पारेँ मैले, दुईटा भक्तजी मजाले निदाउने। तर अब आजभोलि निद्रा हटेर गयो, निद्रा देवीले ठाउँ पाइनन्। तर अब कथामा त हामीलाई त विघ्नै गर्न खोज्छ नि त कलियुगले, कसरी हुन्छ त्यसलाई चाहिँ पक्रेर नराम्रो बाटोमा लानु छ नि त। त्यसो भएको हुनाले त्यो मोबाइलको रूपमा आउन थाल्यो। भन्न खोजेको मैले के हो भन्दा मोबाइल बिचमा बज्न नपाओस्, साइलेन्टमा राखिदिउँ हामीले, स्विच अफै चाहिँ नगरौँ, इमर्जेन्सी फोन पनि आउन सक्छ होइन। कथामा हामी आनन्दित भइरहेका हुन्छौँ, बिचमा फोन आइदियो भने ध्यान फेरि खलबल हुन्छ। त्यसो भएको हुनाले ठिक साइलेन्ट राख्ने, कसको आएको हो, भजन आएको बेला अथवा संयोग मिलेको बेला उसलाई फर्काउने किन गर्नुभएको थियो आदि इत्यादि भनेर चाहिन्छ, त्यो पनि सुविधा हो। तर डिस्टर्ब चाहिँ ठिक बिचमा नगरोस्, यो चाहिँ ख्याल राख्नको लागि कलियुगलाई सावधान गराउने उपाय है, अरू केही होइन। त्यसैले यहाँको त्यो परिस्थितिमा रहेर हामी भागवत गुन्जायमान गरिरहेका छौँ। आउनुहोस् भक्तजन, केही मैले भगवान बस्ने ठाउँहरू उदाहरणहरू प्रस्तुत गरेँ। अब बहुत सुन्दर सुन्दर कथाहरू आजका यही चर्चाहरूमा हामी गर्नेछौँ। अब नारदजीको पूर्व जन्मको कथा, भागवतजीको रचना कसरी भयो, परीक्षितलाई श्राप परेका कथाहरू आजको यो सत्रमा हामी श्रवण गर्दै जानेछौँ। सबैभन्दा प्रारम्भमा एउटा मधुर भक्ति सङ्गीत श्रवण गर्दै अनि आजका अन्तर्यात्राहरूमा हामी प्रवेश गर्नेछौँ। बोल गोविन्द भगवानको।
छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु। माटोको यो देह भनेको, माटोको यो देह भनेको, किन यसलाई राम्रो भनेको, किन यसलाई राम्रो भनेको। चार हाते निर्गर निरसा सारे चार हाते कपडा ल्याई फ्याँकिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम, किन नलिनु प्रभु नाम। अजम्बरी छैन यो मर्ने चोला, जानु छ भोलि आज के होला। अजम्बरी छैन यो मर्ने चोला, जानु छ भोलि आज के होला। दुई दिनको घाम छायामा, दुई दिनको घाम छायामा, प्रभु नाम जीवन झुटो मायामा, किन नलिनु प्रभु नाम, किन नलिनु प्रभु नाम।
भन्छ अङ्ग्रेजीमा मानव शरीर अत्यन्त दुर्लभ छ, किनकि अरू जुनीमा त हामीलाई सब कुराहरू थाहा हुँदैन, तर मानव जुनीमा आएर ज्ञान लिन सक्छौँ, दिन सक्छौँ। त यो सौभाग्य हामीले आज यहाँ गोलाटारमा पाएका छौँ, पाण्डे परिवारको निवासमा जति भेला भएका छौँ। हाम्रो देह नै दुर्लभ बनेको छ आज यो पण्डालमा बस्न पाउँदा। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः। फेरि यस्तो देह हो नि, दुर्लभ त हो नि, फेरि क्षणभङ्गुर पनि छ। यो पानीको बुदबुदाकार हुन्छ नि, पानीको त्यो थोपा अडी जस्तै मात्रै हो, एकैछिनमा अहिले छ भरे नहुन पनि सक्छ, कर्कलाको पानी जस्तै। हाम्रो जीवन छाडी जाने संसारलाई आफ्नो नभन, कर्कलाको पानी जस्तै हाम्रो जीवन छाडी जाने संसारलाई आफ्नो नभन, कर्कलाको पानी जस्तै हाम्रो जीवन छाडी जाने संसारलाई आफ्नो नभन, आहै छाडी जाने संसारलाई एकैछिनमा छाडेर पनि गइन्छ। त्यसैले क्षणार्धेनापि तुलय, क्षणिक छ है फेरि। तर भगवत प्राप्ति र भगवानलाई चिन्ने समय भनेको यही हो। एउटा कुरो भनौँ भक्तजन, आस्तिकले त फुलमा पनि भगवानलाई भेट्छ, नास्तिकले फुलमा भगवानलाई भेट्दैन। आस्तिकले पृथ्वीमा भगवानलाई भेट्छ, नास्तिकले यही पृथ्वीमा भगवानलाई भेट्दैन। तर तपाईँ प्रश्न गर्नुहुन्छ होला भनेर पण्डितहरू भगवान भगवान छन् भन्छन्, खोइ त भगवान? तपाईहरूलाई प्रश्न उठ्न सक्छ। आजका मान्छेलाई प्राय यही कुरो उठ्छ कि खोइ त भगवान भन्दा भगवान हेर्नुहुन्छ भने यी हुनुहुन्छ, अहिले हुनुहुन्छ कहाँ? म त भन्छु हावामा भगवान हुनुहुन्छ। त्यो हावा भगवान हो, हावा देखिन्छ देखिँदैन, तर हावा त छ नि। हावा बेगर हाम्रो जीवन छैन, हावामै भगवान हुनुहुन्छ। म त भन्छु पानीमा भगवान हुनुहुन्छ, तर त्यो नास्तिकले पानीमा पनि ईश्वरलाई देख्दैन। किन? किन भन्दा त्यो नास्तिकले पानीमा परमात्मालाई देख्दैन। पानीकै जीवन हो, पानी पिउन पाइएन भने बरु अन्न बेगर बाँच्न सकिन्छ, पानी बेगर बाँच्न सकिँदैन। त्यसैले जसले हामीलाई जीवन दियो त्यही त भगवान हो। त्यसैले तपाईँले भगवान कहाँ हुनुहुन्छ भनेर कसैले सोध्यो भने पानी बताइदिनु, किन हामी उत्तरै दिन नसक्ने भएका छौँ। ए तेरा भगवान कहाँ छन् भन्यो भने हावा देखाइदिनु, हावा बेगर बाँच्न सक्छस्? सक्दैन। त भगवान किन हुनुहुन्न रहेछ? अझ भगवान देखा भन्यो भने पृथ्वीलाई देखाइदिनु, किनकि पृथ्वी बेगर जीवन रहँदैन, पृथ्वी नै भगवान हो। लु देखाउन् त पृथ्वीमा विभिन्न विभिन्न आविष्कारहरू भए, तर पृथ्वी बेगर कसले के आविष्कार गर्न सक्थ्यो होला? पृथ्वी भगवान हुनुहुन्छ। सबैतिर भगवान नै भगवान, जले विष्णु स्थले विष्णु, हेर्नुहोस् है विष्णुका सबैतिर भगवानै, तर हेर्ने नजर सही आँखा हुनु पर्यो। दुईजना व्यक्ति रहेछन् कि, एउटा आस्तिक रहेछ एउटा नास्तिक। नास्तिकलाई त कहीँ नाउमा घुम्दै रहेछन्, त्यो नाउमा समुद्रमा नि नाउमा हेर्दै थिए। अनि आस्तिकले सोध्यो, आस्तिकलाई नास्तिकले सोधेछ, है त खालि भगवान भगवान, तेरो भगवान कहाँ छ भन्दा यी समुद्रमै भगवान, जलमा भगवान, पृथ्वीमा भगवान, हावामा भगवान, पानीमा भगवान, सबैतिर भन्ने। नास्तिकले सुनि मात्रै राखेको थियो। ए पख तेरो भगवान जलमा पनि छन् थलमा पनि छन् भन्दा बिल्कुल छन्। अनि नाउबाट ओर्लेर हिँड्दै रहेछन्। आस्तिकलाई चाहिँ अलिकति के भएछ, खोकी लागेको रहेछ, दम बढेको रहेछ, हेराक हेराक भएको रहेछ। अनि अब खोकी लाग्यो, खोकी लागे पछाडि कफ आयो, कफ फाल्नु पर्यो भनेर यसो थुक्न खोजेको थियो। थुक्न खोज्दाखेरि त ए पख एकछिन भन्यो नास्तिकले, किन यो पृथ्वीमा तैँले भगवान छन् भनेको होइनस् भन्दा बिल्कुल छन्, अनि भुइँमा फेरि थुकेर भगवानको अपमान गर्दैछस् तैँले, त भन्दैछस् पृथ्वीमा भगवान हुनुहुन्छ भनेर फेरि मुखको थुक कहाँ फाल्न आँट्यो हो त कुरो त। फेरि अलि परतिर गयो, मुखमा कप बोकेको छ, पानीमा थुकौँ भनेको थियो, पानीमा थुक्दा पनि ए खबरदार अघि जलमा विष्णु छन् भनेको होइन भन्दा बिल्कुल छन्, त्यसो भने जलमा थुक्नु हुँदैन विष्णुलाई। अब हावामा पनि उही कहीँ ठाउँ भएन। त्यस पछाडि अब उसले भन्यो, तर आस्तिक पनि उसले विचार गर्यो सबैतिर भगवान छन्, अब नथुकिकन पनि भएको छैन भनेर जो नास्तिक थियो नि उसको गोजीमा थुकिदिएछ। के गरेको तैँले यो यहाँ किन थुकेको भन्दा हेर सबैतिर भगवान छन् तर नास्तिकको हृदयमा भगवान छैनन्, तेरो हृदयमा भगवान नभएको हुनाले तँलाई मैले थुकिदिएको भनेछन्। बोलो भक्तवत्सल भगवानको नभए भगवान किन हुनुहुन्न? फटाक ढुङ्गोमा त भगवान छैनन् कि भन्ने लाग्यो, तर घर बनाउँदाखेरि ढुङ्गा इँटामा भगवान, माटोमा भगवान, गोबरमा भगवान, अरे राम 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 राम, सबैतिर भगवान नै भगवान। त्यसो भएको हुनाले भक्तजन यहाँनिर पनि चर्चा गर्नुहुन्छ कि जीवको कल्याण भनेको हाम्रो यो आत्माको कल्याण हो, शरीरको होइन। गोडाको कल्याण हुनु पर्दैन, आँखाको कल्याण हुनु पर्दैन, कानको कल्याण हुनु पर्दैन, अनि अरू कसैको कल्याण हुनु पर्दैन, तर आत्माको कल्याण चाहिन्छ। तपाईँले खानुभयो, भात खानुभयो, सब्जी आदि इत्यादि मिठो चिज खानुभयो भने शरीरलाई आनन्द हुन्छ, तर आत्मालाई त त्यो खोराकै चाहिँदैन, आत्मामा कुनै रोगै छैन। आत्मकल्याण चाहिँ हामीले गर्नु, शरीर कल्याण गर्नु पर्दैन। आत्मा यदि कल्याणको मार्गमा लाग्यो भने शरीर त्यसै पनि कल्याणको मार्गमा लाग्छ।
त्यसैले यहाँ भन्नुहुन्छ सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदतु। र त्यो भगवानमा भक्ति र प्रेम बढाउनको लागि अहैतुकी भक्ति गर्नुपर्छ। घरमा पुराण लगाउनुहोस्, तर पुराण लगाएर केही नमाग्नुहोस्। दिनमा 15 चोटि मन्दिर जानुहोस्, मन्दिरमा गएर प्रभुसँग केही नमाग्नुहोस्। यो भक्ति भनेको अहेतुकी भक्ति हो। अनुहारलाई राम्रो पनि पार्नुहोला, लुगा कपडा पनि सुन्दर बनाउनुहोला, मन्दिर तीर्थयात्रा गर्दै जानुहोला, तर प्रभुसँग केही नमाग्नुहोला। माग्यो भने त धोकामा परिन्छ। केमा हामी आरती गाउँदा त राम्ररी भन्छौँ, तर आरती सकिने बित्तिकै प्रभु मलाई एउटा छोरो चाहिँ चाहिएको छ है, एउटा छोरी चाहिएको छ है भन्छ। आरती गाउँदा त भन्छौँ नि, तन मन धन सब कुछ है तेरा। यो तन पनि भगवानकै हो, मन पनि भगवानकै हो, धन पनि भगवानकै। तन मन धन सब कुछ है तेरा, स्वामी सब कुछ है तेरा, तेरा तुझको अर्पण। त तन मन धन प्रभुकै हो भने के भगवानसँग एउटा छोरो मागिराख्ने, के भगवानसँग एउटा छोरी मागिराख्ने, के भगवानसँग एउटा घर माग्ने? तन मन धन अर्पण गरिरहेका छौँ ईश्वरलाई भने ईश्वरले हामीलाई जे गर्नुहुन्छ त्यही गर्नुपर्छ। तपाईँले आफ्नो जग्गा जमिन धेरै भयो भने सरकारको नाममा सुम्पिदिनुहोस् है, सरकारको नाममा हस्तान्तरण गरिदिनुहोस्। तपाईँलाई सेक्रेटरी गार्ड पठाउने, तपाईँको धन सम्पत्तिको रक्षा सरकारले नै गर्छ। गर्छ कि गर्दैन? गर्छ। तपाईँले चाहिँ आफ्नो भइभरको सम्पत्ति सरकारको नाममा छोडिदिनुहोस्। तपाईँको जिम्मा भनेको सरकारको अब रक्षा गर्ने काम। त्यसैले हाम्रो पनि त्यो सरकारभन्दा एउटा महासरकार प्रभु परमात्मा हुनुहुन्छ। आरती गाएको जस्तै भाव होस्, भाव मनोहर देव। तन मन धन प्रभुलाई अर्पण गरिसके पछाडि अब ईश्वरले नि हामीलाई के चाहिएको छ? गाडी चाहिएको छ कि जग्गा जमिन चाहिएको छ कि घर चाहिएको छ कि? त्यो सरकारलाई चाहिँ हामीले तन मन धन अर्पण गरिदियौँ भने उनैले हाम्रो रक्षा गर्नुहुन्छ। यहाँको सरकारभन्दा त्यो ठुलो सरकार हो। त्यसैले उसलाई सब कुराहरू समर्पण गरिदियौँ भने एउटा पनि कुराको कमी हुँदैन हाम्रो जीवनमा। त्यसैले अहेतुक्य प्रतिहता, प्रथम स्कन्धको दोस्रो अध्यायको चर्चा चल्दैछ। अहेतुक्य प्रतिहता ययात्मा सम्प्रसीदतु। त्यसैले अहेतुकी भक्ति गर्नु ज्यादा भगवान प्रसन्न हुनुहुन्छ। धेरै ठुला ठुला घरमा यज्ञ गराओस्, चण्डी पाठ गराओस्, हवन गराओस्, वेद पाठ गराओस्, मन्दिर बनाउनको लागि लाखौँ लाख दान गरेको होस्, तर पनि ती व्यक्तिहरू कथा सुन्न जाँदैनन् भने नि उनीहरूको मन पवित्र भएको हुँदैन। आज पाण्डे परिवारले अन्यत्र दान दिनको लागि कुनै मठ मन्दिर, कुनै वृद्धाश्रमको लागि लाखौँ लाख हजारौँ सहयोग गर्नुभयो, अथवा तपाईँ जो सुन्न आउँदै हुनुहुन्छ हजारौँ हजार दान गर्नुभयो, तर कथा सुन्न तपाईँको मन गएन भने नि त्यो दान पनि चुप लागेर बस्छ अरे, त्यो दान पनि चुप लागेर बस्छ अरे। तर कथा सुन्न जुन दिन जानुभयो नि, अनि त्यो दानले पनि तब पुण्यको फल दिन थाल्छ, गर्जिन थाल्छ। हेर हेर, दान मात्रै गर्दो रहेनछ यो मान्छे, कथामा पनि जाँदो रहेछ भनेर तब त्यो दान गरेको पनि पुण्य प्राप्ति हुन्छ, त्यसको पनि फल प्राप्ति हुन्छ। अस्ति असारमा रोपेको धान, साउनमा रोपेको धान अब पाक्दैछ, 3-4 महिना पछाडि त्यो धान पाक्छ। गहुँ रोप्छौँ तत्कालै हुँदैन। त्यसैले असल जुन कर्म गरेका छौँ नि, यो कर्मको पनि फल खान पाइन्छ। त्यो कर्म गरेको खेर जाँदैन, तर फल कहिले खान पाइन्छ? जब संयोग आउँछ, जब राम्रा कर्महरूको संयोग आउँछ तब फल खान पाइन्छ। तर बिउ त रोप्नु पर्यो नि हामीले। बिउ नि नरोपिकन कहाँबाट फल खाने भन्नुहोस् त? के धानै रोपेन भने अहिले धान काट्न जाँदा खेतमा पाइन्छ? पाइँदैन नि। कर्मै नगरिकन धान खेतमा कर्म नगरिकन धान नरोपिकन फसल मात्रै काट्छु उठाउँछु भन्दा हुन्छ र हुँदैन। त्यसैले यो मानव जीवन पाएर पनि सत्कर्म नगरिकन, सत्पुण्यको काम नगरिकन अनि राम्रो राम्रै राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो कहाँबाट पाइएला र? त्यसैले यहाँ यही चर्चा गर्नुहुन्छ, अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदतो। ईश्वरलाई प्रसन्न पार्नको लागि के गर्ने? आजदेखि अहैतुके भक्ति गर्ने। भन्दै नमाग्नुहोस् है, म यति हो मेरो भनाइको अर्थ पनि यही हो, यहाँहरूलाई हामीले नबुझेर हो भगवानसँग मागेको।
माग्यो भने मागे जति मात्रै मात्रै पाइन्छ, तर नमाग्दाखेरि ईश्वरले दिइरहनु ननिष्ठ। भगवान देता है तो छप्पर फाँड के देता है भन्छ हिन्दीमा। प्रभुले दिन थाल्नुभयो भने घरको धुरी छप्पर आँडी इत्यादिबाट दिन थाल्नुहुन्छ, तर माग्यो भने ठिक्क मात्रै पाइन्छ। व्यासजी महाराज सुतजीका पनि गुरु हुनुहुन्छ। व्यासजीको समाधि भाषा भनेकै भागवत हो। बुझ्नुहोस् है, अहिले आज यो 12 बजेसम्मको कथा चाहिँ नि बुझ्ने मात्रै छन्, जटिल छन् नि। प्रथम स्कन्ध हो, अलिकति यो बुझ्ने कथा छन्। यसमा भागवतको रचना कसरी भयो भन्दा वेद व्यासजीले गर्नुभयो। द्वापरे समनो प्राप्ते तृतीये युग पर्यये जात परशराद्योगी वासव्याम कलया हरेहे। द्वापर युगको अन्तिममा पराशर ऋषिका छोरा हुनुहुन्थ्यो व्यासजी। याद गर्नुहोस् है, भरे बेलुकादेखि त हामी सोध्छौँ नि फेरि। पराशर ऋषिका छोरा हुनुहुन्थ्यो वेद व्यासजी महाराज। वेद व्यासजीका बुबा हुनुहुन्थ्यो पराशर गुरु, पराशर ऋषि। र पराशर ऋषिकी पत्नी थिइन् मत्स्यगन्धा, माछोबाट जन्मिनु भएको हो व्यासजी। यिनलाई सत्यवती पनि भनिन्छ। यिनलाई सत्यवती पनि भनिन्छ। कसरी भयो अरे भन्दा भक्तजन प्रसङ्ग आउँछ देवी भागवतमा कि पराशर ऋषि जाँदै हुनुहुन्थ्यो तीर्थयात्रा गर्दै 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 जाँदा एउटा नदी तर्नु पर्ने भएछ, गङ्गा नदी। गङ्गा नदी तर्नु त पर्यो, पानी धेरै थियो, पौडी खेल्न आउँदैन थियो। अनि एकजना माझी दाई उता वारीबाट पारी गरेर नाउ लिएर आउँदै थियो, नाउ लिएर आउँदै थियो। नाउ लिएर आएर उनलाई ठिक्क भोजन ग्रहण गर्ने बेला भएको रहेछ। त्यतिखेरै पराशर ऋषिले भन्नुभएछ माझी दाईलाई, माझी दाई म यसो तीर्थयात्राको लागि हिँडेको छु, मलाई पारी पुर्याइदिनुहोस् न भन्नुभयो। तर ती माझीले भने एकछिन पर्खिनुहोस् न त, 10-15 मिनट भने, किन मलाई अहिले साह्रै भोक लागेको छ र अत्यन्त धेरै भोक लागिरहेको हुँदा म केही भोजन ग्रहण गरेर हजुरलाई पारी पुर्याइदिनेछु भन्दा पराशर ऋषिले मान्नु भएन, होइन मलाई पनि अलिकति हतार छ, छिट्टै चाहिँ पारी पुर्याइदिनु न भन्नुभयो। गुरुदेव तपाईँलाई यदि अन्यथा लाग्दैन भने मलाई चाहिँ साह्रै भोक लागेको हुँदा नाउै चलाउन नसक्ने स्थिति छु म नाउ चलाउन सक्दिनँ, तर मेरी छोरी अत्यन्त सिपालु छिन् नाउ चलाउन, म जस्तै चलाउँछ, म छोरीलाई पठाइदिन्छु, तपाईँलाई पारी पुर्याएर आउँछिन्, म पनि भोजन ग्रहण गर्छु भन्दा हुन्छ भन्नुभयो पराशर ऋषिले। त्यतिखेरै छोरीले भित्र भोजन बनाएर ठिक्क पारेको रहेछिन्। छोरी मत्स्यगन्धा, माझीकी छोरी थिइन्, मत्स्यगन्धा नाम थियो यिनको। मत्स्यगन्धा आऊ यता, महाराज ऋषिलाई पारी पुर्याएर आऊ भनिन्, भन्नुभयो। नभन्दै छोरी आएर नाउ चलाइन्। पराशर ऋषि पनि गएर बस्नुभयो। यिनको शरीरबाट माछाको जस्तै सुगन्ध आउँथ्यो अरे। तिन माझीहरू हुन्, सबै नदीमै बस्ने, नदीमै माछा मार्ने। त्यसो भएको हुनाले मत्स्यगन्धा नाम किन भयो भन्दा मत्स्येन गन्धा इति यस्य स इति मत्स्यगन्धा, जसको शरीरबाट जस्तो सुगन्ध आउँथ्यो त्यस्तै नाम राखियो, मत्स्यगन्धा थिइन्। अनि नाउ चलाउँदै गइन् मत्स्यगन्धाले, चलाउँदै चलाउँदै गइन्, ऋषिको अनुहारमा पनि हेरिनन् उनले, लाज लाग्यो, माझीकी छोरी हुँ, यत्र पवित्र ब्राह्मण आउनुभएको छ, कसरी मैले उहाँको अनुहारमा हेर्नु, साधु सन्त महात्मालाई भनेर पारी पुर्याउनको लागि जाँदै थिइन्। ठिक बीच बाटोमा पुगिसके पछाडि आज पराशर ऋषि यस्ता त्यागी महात्माले ती माझीकी छोरीलाई हेर्न थाल्नु भएछ। अनुहारमा हेर्दा हेर्दै काम वासना बढेर आयो। भक्तजन आश्चर्यमा पर्नुभयो, हे भगवान आज मेरो बुद्धि किन उल्टो भइरहेको छ? कत्रा कत्रा स्वर्गका अप्सराहरूको नाच हेरेँ मैले, पराशर ऋषि भन्नुहुन्छ, कत्रा कत्रा सुन्दरीहरूको अगाडि उभिएँ, तर पनि मेरो हृदयमा कहिले काम वासना आएको थिएन। आज यी तुच्छ माझीकी छोरीलाई देख्दाखेरि यो मेरो मनमा किन यस्तो भइरहेको छ भनेर कौतूहल जाग्यो। तर पनि आफूले आफूलाई संयम राख्न खोज्नुभयो, तर फेरि हुँदैन, फेरि यिनीसँग संसर्ग गरौँ, यिनीबाट एउटा सन्तान जन्माउँ जस्तो परिस्थिति भयो भक्तजन। र उहाँले यसो विचार गर्नुभयो, आखिरी मेरो काम वासना बढेको यही हो, जुन मेरो दिव्य तेज छ यो तेजको रूपमा एउटा बालक जन्मिन खोजिरहेको छ, यो बालक भविष्यको कर्णधार हुनेछ, रचना गर्नेछ, पुराणहरूको वेदहरूलाई विभाजन गर्नेछ भन्ने त लागेको थियो। र त्यही अनुसार माझीको छोरीलाई भन्नुभयो, देवी तिम्रो नाम के हो भन्दा उनले भनिन्, प्रभु लजाउँदै भनिन्, मेरो नाम मत्स्यगन्धा हो। हेरेन, आज म कति ठुला ठुला सुन्दरीहरूको अगाडि गएँ, मलाई कहिले काम वासनाले आक्रमण गर्न सकेन। आज तिमीलाई देखेर खोइ एउटा सन्तान जन्माउँ जन्माउँ जस्तो लाग्छ, तिमीबाट एउटा मेरो बालक होस् भन्ने एउटा भाव भित्रबाट जागृत भइरहेको छ भन्दा उनले हात जोडिन्, प्रभु के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँ एउटा पवित्र ब्राह्मण, तपाईँ एउटा पवित्र सन्त मान्छे, म एउटी माझीकी छोरी, सधैँभरि माछामा मेरो जीवन चलेको छ, यो असम्भव कुरो हजुर के भन्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ भन्दा होइन देवी, आखिर यो काम वासना जुन मेरो भित्रबाट बढेर आएको छ, तिम्रो गर्भबाट एउटा सुन्दर बालक जन्मिनेछ, यो बालक भविष्यको कर्णधार हुनेछ, त्यसैको लागि यो मेरो दिव्य एउटा तेज तिमीमा स्थापित गर्नेछु भन्दा मत्स्यगन्धाले भनिन्, प्रभु उनले बार बार अनुनय विनय गरिन्, यो हुन सक्दैन भन्दा मान्नु भएन। तब अगाडि बढेर जब हात पक्र्न खोज्नुभयो त्यतिखेर मत्स्यगन्धाले भनिन्, प्रभु तपाईँ अगाडि बढ्नुभयो भने हामी दुवैजनाको ज्यान खतरामा छ, म अहिले नाउ चलाउँदैछु, नाउ तल माथि भयो भने अहिले नाउ पल्टिनेछ भन्दा पारी नाउ त्यतिकैमा पुग्यो। त्यस पछाडि पराशर ऋषिले आग्रह गर्नुभयो, देवी तिम्रो गर्भबाट एउटा सुन्दर बालक हुनेछ भन्दा प्रभु म एउटा छोरी मान्छे, बिहे भएको छैन, एउटी छोरी मान्छे, मेरो विवाह भएको छैन, म कसरी यो कार्य गरौँ? फेरि अहिले दिउँसोको समय छ, दिउँसोको समयमा यसरी समागम गर्नु, सन्तान उत्पत्तिको लागि सोच्नु, दुष्ट सन्तानहरू उत्पन्न हुन्छन् भन्दा त्यतिखेर योग बलको कारणले गर्दाखेरि पराशर ऋषिले कुहिरो हुन्छ नि हुस्से, पुसमाघमा लाग्छ, हो यस्तो हुस्सेलाई वरिपरिबाट छेकिदिनु भयो, अँध्यारो बनाइदिनु भयो। त्यस पछाडि आफ्नो तेज उनको शरीरमा तेज विलीन गराइदिनु भयो। त्यति गरेर जानुभयो र ती द्वीपको टाकुरामा गएर ती कन्या बसिन्। यो महात्माहरूको अंश स्वरूप भएको हुनाले पेटमा राख्नु पर्दैन थियो। अनि द्वीपको टाकुरामा गएर जन्म दिएको हुनाले नि हामीले वेदव्यासजीलाई द्वैपायन वेदव्यास भन्छौँ। बोलो वेदव्यासजी महाराजको। तर जन्मिने बित्तिकै आमा भन्नुभयो, आज तपाईँको नाम आजदेखि मत्स्यगन्धा होइन आमा, सत्यवती हुनेछ भनिदिनु भयो वेदव्यासजीले। द्वीपको टाकुरामा जन्मिनु भयो आमा, तपाईँ सत्यवती, तपाईँले आज मेरो बुबाको वचनलाई सिद्ध गर्नको लागि आफ्नो धर्मलाई छोडेर म जस्तो बालक जन्माउनेमा एउटा वचन दिनुभएको हुनाले आजदेखि तपाईँलाई सत्यवतीको नामले चिन्नेछन् धरतीमा। मत्स्यगन्धा नाम हराएर जानेछ आमा, म जाँदैछु, हजुरको कन्या अवस्थामा हुनुहुन्छ आमा, कुनै दिन अप्ठ्यारो पऱ्यो भने मलाई बोलाउनु है, म अहिले जान्छु, धेरै कामको लागि म पराशर ऋषिको छोरो भएर आएको छु भनेर आफ्नी आमालाई चरण वन्दना गरेर आज वेदव्यासजी महाराज पदार्पण हुनुभयो। उनै पराशर ऋषिका छोरा हुनुहुन्थ्यो। उहाँको जन्मकथा मैले सुनाइदिएँ यहाँहरूलाई। मत्स्यगन्धाकी छोरीबाट उहाँ जन्मिनुभयो, सत्यवतीबाट। र उनै वेदव्यासजी महाराजले द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये जात परशराद्योगी वासव्याम कलया हरे। 18 पुराणको 17 पुराणको रचना गर्नुभयो। मनमा अशान्ति नै भयो। एउटा वेद थियो, चारवटा वेद बनाउनु भयो, तब पनि मनमा के नभए जस्तो भान भइरहेको छ। एउटा कौतूहल हुन्छ नि मान्छेलाई, घर बनाएर पनि कसैलाई एकदम उदास जस्तो हुन्छ, कुनै कार्यक्रम गरेर ठुलो भएर पनि कोही चित्त एकदम व्याकुल भइरहन्छ नि, के भयो, छटपट भयो कि अरे किन आज मलाई बार बार यस्तो भइरहेको छ भनेर आज बार बार सोच्नुहुन्छ। व्यासजी महाराज 17वटा पुराणको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो, तब पनि जब मनमा अशान्ति भयो नि आफ्नो आश्रममा व्याकुल भएर बस्नु भएको थियो व्यासजी महाराज। चित्त व्याकुल भएकोमा त्यतिखेरै नारदजी महाराज आइपुग्नु भयो। नारदजी महाराज टुप्लुक्क त्यहीँ आइपुग्नु भयो र व्यासजीको आज त्यो अनुहारमा चमक नभएको देख्दा सोध्नुभयो, हे पराशर ऋषिका छोरा, पाराशर्य महाभाग भवत कच्चिदात्मनः परितुष्यति शरीर आत्मा मानस एव वा। हे पराशर ऋषिका छोरा, तपाईको मनमा किन उदास व्यासजी? यत्रो 17वटा पुराणको रचना गर्नुभयो, एउटा वेदलाई चारवटा वेद बनाइदिनु भयो, किन यो छटपट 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 किन चलेको तपाईँको मनमा भन्दा व्यासजीले भन्नुभयो, नारदजी के बताउँ, मेरो त्यसै दुःख हुँदो रहेछ मान्छेलाई, त्यसै अशान्ति हुँदो रहेछ मान्छेलाई।
खोइ किन हो किन यत्रो पुराण गरिसके पछाडि त मन स्थिर हुनुपर्ने नि, किन भएन भन्दा नारदजीले भन्नुभयो तपाईँले जुन शास्त्रहरू बनाउनु भयो नि त्यसको ठिक उल्टो अर्थ लगाए कलियुगका मानवहरूले। तपाईँले नगर भन्नुभएको थियो गरे, यो मार्ग होइन है भन्नुभएको थियो नि, मान्छेको मति भ्रम भयो। किन? पुराणहरू त धेरै भयो नि त यहाँ। विष्णु पुराणले अर्कै चर्चा गर्छ, शिव पुराणले अर्कै चर्चा गर्छ, ब्रह्माण्ड पुराणले अर्कै चर्चा गर्छ, अनि वामन पुराणले अर्कै कुराहरू गर्छ। त तपाईँले बनाएका जुन पुराणहरू भए नि यसको निचोड पाउन सकेनन् मानवले। तपाईँले रचना गरेका जुन पुराणहरू हुन् नि 17वटा पुराणहरूबाट, यी 17वटा पुराणबाट निचोड नपाउँदाखेरि हजुरको मनमा अशान्ति भएको हो भन्नुभयो। भन्न खोज्नु भएको मैले अलिक कुरो बुझिनँ। बाबा नारदजीले भन्नुभयो तपाईँले अब पुराणको रचना गरेर पुराणको अगाडि नाम दिएको हुनाले नि मनमा अशान्ति भयो। कस्तो नाम? तपाईँले शिवका कथाहरू भएका पुराण बनाएर शिव पुराण नाम दिनुभयो दिए। त शिव पुराण नाम दिनुभएको हुनाले शिव भक्तहरूले भने यो त हाम्रो ग्रन्थ भनेर प्राइभेट बनाए, व्यक्तिगत भयो शिव पुराण। म जुराइदिन्छु भागवत, यही पुराणको रचना गर्नुहोस्। 18औं पुराण हो भागवत, हेर्नुहोस् अन्तिमको रचना भएको भागवत हो। अब भागवत कुन भगवानको नाम हो? विष्णुको हो कि कृष्णको हो कि शिवजीको हो कि देवी भागवतको हो कि कुन भगवानको हो? कुनै पनि भगवानकै होइन यो भागवत नाम। कसको हो त भन्दा तपाईँको पनि नाम भागवत, हामी सबैको नाम भनेको भागवत हो। किन भन्दा जसले यो समाजमा राम्रो काम गरे उनीहरूकै कथा आउँछ यहाँ, र त्यो राम्रो मार्गमा चाहिँ हामी पनि लाग्नुपर्ने रहेछ है भनेर शिक्षा मिल्छ। एकादेशमा एउटा कथा भन्ने कुरो भागवतले जनाउँदैन। अब हाम्रो चलिआएको कथा भागवतले शिक्षा दिन्छ। र त्यसैले यो भागवत शिवका भक्तले पनि सुन्न हुन्छ, वैष्णवले पनि हुन्छ, निम्मार्गीले पनि हुन्छ, देवी भक्तले पनि हुन्छ, हिन्दूले पनि हुन्छ, मुस्लिमले पनि हुन्छ, क्रिस्चियनले पनि, सबैले सुन्न हुन्छ। तर हाम्रो मतिभ्रम के भयो? यो त उनीहरूको ग्रन्थ, यो त त्यसको ग्रन्थ भनेर मतिभ्रम भएर हामी यहीँनिर भड्किरहेका छौँ। कहिले उद्धार हुन्छ होला हाम्रो यहाँबाट? यसलाई चाहिँ हामीले नबुझेर मात्रै हो। भागवतको सुरुमा नि, भागवतको प्रथम स्कन्धको सुरुमै बताइएको छ, यहाँ कुनै पनि भगवानको स्तुति गरिएन। सत्यम परम धीमहि, सत्य स्वरूपको ध्यान गरिएको छ। र यो सत्य आज हिन्दूलाई पनि चाहिएको छ, मुस्लिमलाई पनि छ, क्रिस्चियनलाई पनि छ, अल्लाह खुदा के के भन्छ, बौद्धिस्टलाई पनि सत्यै चाहिएको छ, असत्य त चाहिएको छैन नि त। त सत्य चाहनेवाला व्यक्तिले भागवतको कथा सुन्नु, सत्यको अनुसरण गर्नेवाला व्यक्तिले भागवतको कथा सुन्नु। त्यसो भएको हुनाले तपाईँले भागवतको रचना गर्नुहोस् भनेर भनिदिनु भयो। खोइ होला र भन्नुभयो, किन हुँदैन? मेरो पूर्व जन्मको कथा हेर्नुहोस् त। नारदजीले भन्नुभएको है, म पूर्व जन्ममा दासीको छोरो थिएँ, तल्लो जातिमा मेरो जन्म भएको थियो, पानी चल्दैन थियो त्यतिखेरको समाजमा पनि सबैले हेर्थे। अनि व्यासीलाई कौतूहल भएछ, पूर्व जन्मेको तपाईँ दासी यो जन्ममा नारद हुनुभयो भन्नुभयो। हो पनि। अरे पहिलो जन्ममा दासीको छोरो भएको अहिले तपाईँ नारद बनेर सबैको घर आँगनीमा देवता दानव सबैबाट पूजनीय हुनुहुन्छ, यो कसको कृपा हो भन्दा यही त भगवानको कृपा हो, यही त भागवतको कृपा हो। अब व्यासीले भन्नुभयो, नारदजी तपाईँको पूर्वजन्मको कथा सुनाइदिनु न, मलाई त सुनौ सुनौ लाग्यो। त्यो दासी जुनी हुँदाखेरि के कस्तो स्थिति भयो भन्दा तब नारदजी भन्नुहुन्छ, हम पुरातीत भवे भवं मुने दास्यास्तु कस्यास्य न वेदवादिना निरूपितो बालकैव योगिना शुश्रूषणे प्रावृषि निर्विविक्षता। म दासीको छोरो थिएँ, 6 महिनामा आमाको गर्भमा आएको 6 महिना भएको थियो, मेरो बुबाको निधन भयो अचानक। र त्यो घरबाट हाम्रो छोरालाई मार्नको लागि आएकै रहेछ यो बुहारी भनेर मेरी आमालाई निकाल्ने। मेरी आमाले 6 महिनामा कोखमा राखेर मलाई आज कोखमा राखेको बेलामा मलाई लिएर निस्किनु भएछ। नारदजी भन्नुहुन्छ। अहिले पनि यो रूढिवादी प्रचलन छ, मान्छे मर्छ आफ्नै कारणले गर्दा। कसैका छोरीहरू तपाईँको घरमा तपाईँका छोराहरूलाई मार्न आएका हुँदैनन्। आफू मैले अघि भने नि, जस्तो कर्म रोपेको छ त्यही कर्म अनुसारका हामी फल लिएर आएका छौँ। फल खानको लागि कसैले नलगाउनु, आफ्नै कारणले हामी मर्छौँ।
अकालमा ज्यान जान्छ आदि इत्यादि हुन्छ, सबै आफ्नै कारण, कोही कसैलाई मार्नको लागि आएको हुँदैन। तपाईँ र मैले गरेका कर्महरूकै भोग। यहाँ अलिकति ठेस लाग्यो भने नि कसैलाई दुःख नदिनु होला, अलिकति त्यही दिनमा जुन नराम्रो काम गर्नुभएको नि त्यही ठेसकै रूपमा पनि आइपुग्छ। धेरै पर्खिनै पर्दैन, त्यसलाई भोग गर्नै पर्छ, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। त नारदजी भन्नुहुन्छ, म त्यो दासीको छोरो थिएँ, आमाले 6 महिनामा घरमा लिएर मलाई निस्किनु भयो। जङ्गलमा लगेर एउटा सानो त्यो झुपडीले एउटा कुटी जस्तो बनाउनु भयो, पानी नचुइने, त्यहाँ लगेर मलाई राख्नुभयो। घर परिवारबाट पनि तिरस्कार भएँ। अनि बिस्तारै बिस्तारै मलाई त्यही जङ्गलमा जन्म दिनुभयो। आमाले न्वारन आदि इत्यादि पनि केही गर्नु भएन, मलाई काले काले भन्दै बोलाउनुहुन्थ्यो। बोलाउँदै बोलाउँदै जाँदा एक दिन के भयो भने, अब ठुलो बढ्दै छोरो बढ्दै गए पछाडि त केही न केही पालन पोषण त गर्नु पर्यो। अनि आमाले सधैँभरि मलाई अर्काको घर घरमा लगेर काम गरेर भोजन ग्रहण गराउनुहुन्थ्यो। आफू स्वयं भोको रहनुहुन्थ्यो, तर कहिले पनि मलाई भोको राख्नु भएन आमाले। अर्को घरमा धन्दा गरिदिने, अर्को घरमा चुलो लोटिदिने, अर्को घरको लुगा धोइदिने, काम गर्दा गर्दै मलाई पालन पोषण गर्दै गर्दै आमाले तल्लो घर माथिल्लो घरमा लगेर भोजन ग्रहण गराउनु। मेरी आमा पनि ज्ञानी हुनुहुन्थ्यो, सबैले काम दिन्थे। यी गरिब छिन् है, यिनी दुखी छिन्, छोरालाई पाल्नको लागि धेरै मेहनत गर्दैछन् भनेर सबैले काम दिन्थे। यसरी मेरी आमाले मलाई हुर्काउँदै जानुभयो, बढाउँदै जानुभयो। काम भएर आउँदा पनि मेरो बाबुलाई भोक लाग्यो होला भनेर समय समयमा खुवाउने काम भनेको आमाको हो। बोलो भक्तवत्सल भगवानको। श्रीमतीले त खुवाउँदैनन् भक्तजन, तपाईँहरूलाई थाहा छ कि छैन? श्रीमतीले खुवाउँदैनन् है त्यति मजाले जति मजाले आमाले खुवाउनुहुन्छ। फरक धेरै छ, म प्राय भन्ने गर्छु। एउटा नयाँ कुरो यहाँहरूलाई म सुनाइदिउँ। फरक यति हुन्छ अरे, एउटा परिवारमा तपाईँले विवाह गर्नुभयो, विवाह गरे पछाडि पत्नी छोराछोरी बुबा आमा पनि हुनुहुन्छ, अफिस जानुभयो, अफिसबाट फर्केर आउनुभयो भने नि बाउले सोध्छन् अरे, है कति पैसा कमाइस् भनेर बाउले सोध्छन् पहिले भने। अफिसबाट त्यहाँ घरभित्र लुगा फेर्नु, है कति पैसा कमाइस् तैँले, भित्र जान्छ। अनि पत्नी बोल्छिन्, ससुराको पालि त सकियो, कति कमाउनु भएन कति बचाउनु भयो त्यो चाहिँ मलाई नढाँटिकन भन्नुहोस्, थपक्क ल्याएर के कति छ त्यो हिसाब किताब लगाइदिनुहोस् भन्छन् पत्नीले। बचाएको कुरो सोध्छिन् पत्नीले। छोराछोरीले भन्छन् बुबा के ल्याइदिनु भयो, खानेकुरा चाहिँ मिठाई पापा ल्याइदिनु भयो कि भएन भन्छन्। तर त्यही एउटी आमा हुन्छन्, आमाले भन्छन् बाबु आज तिमीले के खायौ भनेर आमाले सोचे। फरक कति छ हेर्नुहोस् त। त्यही आमाको मन चाहिँ मेरो छोरोले आज के खाएर भोक भोकै रह्यो होला नि भनेर सोचिन्। बाउको मन अलग्गै छ, पत्नीको मन अलग्गै छ, छोराछोरीले अलग्गै तरिकाले सोच्छन्, तर आमाको हृदय कत्रो महान हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ मेरी आमाले मलाई भोको नराखिकन बहुत धेरै खुवाउँदै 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 मेरी आमाले आज लिएर आउनुभयो। म हुर्किँदै गएँ, बढ्दै गएँ। अब त अलिकति टुकुर टुकुर हिँड्न थालेँ। एक दिन जाँदै जाँदै काम खोज्दै जाँदा एउटा मन्दिरमा मेरी आमा पुग्नुभयो। 30 जना सन्तहरू रहेछन् त्यो मन्दिरमा, 30 जना ब्राह्मणहरू चौमासाको कथा गर्दै रहेछन्। चौमासा भनेको अस्ति आषाढमा जुन ठुली एकादशी आउँछ, हरिशयनी एकादशी, भगवान विष्णु शयन गर्ने, अब बोधिनी भनेर यो कार्तिकमा उठ्नुहुन्छ, ठुली एकादशी आउँछ। यो 4 महिनाको बिचलाई चौमासा भनिन्छ। यो 4 महिनामा चाहिँ कथा सत्सङ्ग गर्न त्यो मन्दिरमा भेला भएका रहेछन्। मेरी आमा पनि त्यहाँ पुग्नु भएको थियो। सोधे ब्राह्मणहरूले, को हो तिमी भन्दा म दासी हुँ। के गर्छौ भन्दा त्यही अर्काको घरमा लुगा धोइदिने, भाँडा माझिदिने काम गर्छु भनेर भनिन्। तब ती महात्मा ब्राह्मणहरूले पनि भन्नुभयो, देवी त्यसो भने आज हाम्रै घरमा बस न त 4 महिनासम्म, हाम्रा लुगा धोइदिनु, हामीले खाएका जुठो भाँडा बर्तनहरू माझिदिनु, लुगा कपडा धोइदिनु, हामी तिमीलाई खाना दिन्छौँ, पैसा कै कति दिन्छौँ भनेर भन्दा मेरी आमा पनि खुसी हुनुभयो। सधैँभरि बिहान बेलुका अर्काको घरमा दौडिनु पर्ने, आज 4 महिनासम्मको लागि एकै ठाउँमा पाउँदाखेरि मेरी आमा पनि गदगद हुनुभयो, मलाई पनि छोडिदिनु भयो। सन्त महात्माहरू आज के गर्थे, उनीहरू पुराण सुन्थे, ज्यादा से ज्यादा समय उनीहरू पुराण सुन्थे। त्यो भन्नुहुन्छ नारदजी, म पनि पुराणै सुन्न जान थालेँ, खान खेल्न मनै लागेन त्यो पुराण सुन्दै जाँदा। मेरो उमेर 5 वर्षको भइसकेको थियो। 5 वर्षको मेरो।